दर्शकवृन्द, धरानको खानेपानी व्यवस्थापनको लागि कोशी नदीको पानी बोरिङ गरेर ल्याउने प्रोजेक्टलाई अन्तिम रूप दिन नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादव धरान आएका छन् र धरान आएर धरानका मेयर हर्कराज राईसँग भेटघाट गरेर थप छलफल र संवादको निम्ति प्रयास गरेका थिए। तर धरानका मेयरले भेट दिएनन् र त्यसपछि आफ्ना भएका घटनाक्रमलाई सार्वजनिक गर्न सुनसरी उद्योग वाणिज्य सङ्घले
धरान उपमहानगरपालिका
समन्वय कार्यक्रम गरेको थियो र सो कार्यक्रम मार्फत धराने जनताको लागि खानेपानी मन्त्रीले गर्न खोजेको प्रयासलाई उजागर गरेका छन् दर्शकवृन्द।
उपस्थित हुनुभएका सम्पूर्ण
र उता धरानका उपमेयर ऐन्द्र विक्रम बेगाले प्रोजेक्ट सफल पार्न नपार्न साँचो लिएर हिँडेका मेयर भागिरहेका छन् भनेका छन्।
न्यानो अभिवादन तथा किनकि मेरो साउन्ड तल फसेको छ,
र धराने जनताको आम साझा समस्या र सवाल भएको हुँदा कुनै पनि राजनीति नगर्न मेयर हर्कराजलाई चुनौती दिएका छन्।
आज हामी अचानक धरान किन आए
दर्शकवृन्द, यही कार्यक्रमलाई यहाँले हेरेर साथ दिनुहोला यी दृश्यहरूलाई।
र आउनुपर्ने कारण के हो भने यहाँहरूले म आज हामी अचानक धरान किन आए र आउनुपर्ने कारण के हो भने यहाँहरूले म केही कुरा राख्न चाहन्छु। म आफै सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका हाम्रा अध्यक्षज्यूलाई मैले फोन गरेँ कि म तपाईँहरूलाई जुन खानेपानीको समस्या जुन छ धरानको, त्यो कसरी समाधान गर्ने, त्यसको निमित्त हामी आउन चाहन्छौँ। अध्यक्षज्यूले एकदमै छोटो समयमा आज बिहान फोन गरेँ र ल आउनुहोस्, स्वागत गर्न हामी तयार छौँ। अनि उहाँले 2 बजे समय दिनुभयो। म सबभन्दा पहिले खानेपानी मन्त्रालयको तर्फबाट उहाँले धन्यवाद दिन चाहन्छु समयको लागि। धरान खानेपानी समस्याको निमित्त जब म एक वर्ष अगाडि बितेको असार 31 गते शपथ लिएको थिएँ मन्त्री पदको, त्यसको 15-20 दिनपछि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय अशोक कुमार राईजीले मलाई बोलाएर भन्नुभएको थियो, यो धरानमा ठुलो खानेपानीको समस्या छ मन्त्रीज्यू, यसलाई कसरी समाधान गर्ने भने अगाडि बढ्नुहोस्। तर बजेट आइसकेको थियो। बजेट आइसकेपछि म मन्त्रीको पदभार सम्हालेको थिएँ। त्यो बेला तत्कालीन राजेन्द्र राई मन्त्री हुनुहुन्थ्यो खानेपानीका, र त्यो बेलादेखि खानेपानीको धरानको समस्या समाधान गर्नको निमित्त हामी अग्रसर भए, कसरी अगाडि बढ्ने। त्यो बिचमा बजेटको चाहिँ खोज्नु पर्यो कहाँबाट बजेट ल्याउने, किनकि यहाँका बजेट सानो बजेट थिएन, 2, 4, 5 करोड, 10 करोड, 20 करोड, 50 करोडको बजेट थिएन। 6 अरब झन्डैको हाराहारीमा बजेटको कुरा थियो। यसलाई कसरी समस्या समाधान गर्ने त? त्यसको बिचमा लगतै 4-5 महिनापछि मन्त्री बनिसकेपछि 4-5 महिनापछि सामान्य प्रधानमन्त्रीजी मलाई बोलाउनु भयो अनि उहाँले पनि यो कुराको राख्नुभयो कि म माननीय अशोक कुमार राईजीको पनि प्रचारमा जाँदा मैले भनेका छु कि धरानका जनतालाई खानेपानीको समस्या हामी समाधान गर्छौँ, त्यसकारण बोलेको कुरा पुरा गर्नुपर्छ, तपाईँ यसमा लाग्नुहोस् र त्यहाँको समस्या खानेपानीको समाधान गर्नुहोस्। निश्चित रूपमा खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि देशकै खानेपानी समस्या समाधान गर्नुको निमित्त हामी अग्रसर हुनुपर्छ। त्यसको निमित्त देशमा 3 तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामी तिनै तहको सरकार मिलेर देशका खानेपानी समस्या समाधान गर्न प्रतिबद्ध छौँ र प्रतिबद्ध रहनु पनि पर्छ र हातेमालो गरेर समस्या समाधान गर्नुपर्छ। त्यही बिचमा मसित भेट्न यहाँका मेयर साहेब, धरान उपमहानगरपालिकाका मेयर साहेब पनि आउनुभएको थियो। मेरो 2-3 पटक भेट भयो खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि। फर्स्ट भेटको कुरा गर्छु, त्यो बेला माननीय अशोक कुमार राईजी पनि सँगै आउनुभएको थियो अनि हाम्रो कुराहरू भएको थियो। मेयर साहबको भेटमा बहुत सौहार्दपूर्ण हाम्रो राम्रो वातावरणमा भेट भएको थियो र त्यो बेला उहाँले धरानको खानेपानीको समस्यामा राख्नु भएको थियो र उहाँले भनेको थिए कि मेरो प्रयास छ कि म एडिपीको सहयोगबाट धरानको समस्या समाधान गरौँ, किनभने नेपाल सरकार खानेपानी मन्त्रालयमा यसपालि भनौँ न 17 अरब रुपैयाँको विकासमा खर्च गर्ने दिएको छ। 17 अरबको हाराहारीमा 17 अरबमा पुरानो योजना पनि कम्प्लिट गर्नु छ। कुनै योजनामा 25 करोड बाँकी होला, 50 करोड बाँकी होला, 10 करोड बाँकी होला, अनि नयाँ योजना पनि ल्याउनु छ। 17 अरब देशभरको लागि हो, 77 जिल्लाको लागि नै हो। त्यस कारणले गर्दा अब 17 अरब रुपियाँ देशभरको लागि हो, पुरानो योजना कम्प्लिट गर्नै पर्छ र केही नयाँ योजना पनि राख्नुपर्छ। तपाईँले नयाँ योजनामा यो धरानको जम्मा 4 करोड पर्यो। 4 करोडले त यो समस्या समाधान त हुँदैन, हात्तीको मुखमा जिया जस्तो भयो। त्यसको निमित्त कसरी अगाडि बढ्ने त? मेयर साहबसित बढी राम्रो सल्लाह भएको थियो हामीलाई त्यो बेला, 3-4 महिना अगाडिको, 4 महिना अगाडिको कुरा हो। अनि हामीले एडपीको जसरी भए पनि एडपीको प्रोजेक्ट ल्याउने र धरानको समस्या समाधान गर्ने भन्ने हामी अगाडि बढे। यहाँको डिजाइनहरू पनि भइरहेको थियो। त्यो डिजाइनमा मेयर साहबले राम्रो सहयोग गर्नुभयो। 2-3 महिना पहिला डिजाइन कम्प्लिट भएको छ, 2-3 महिना पहिलेसम्म एकदम राम्रो सहयोग गर्नुभयो। अनि हामी डिजाइन पनि कम्प्लिट गरे। डिजाइन कम्प्लिट गरेर अब यो प्रोजेक्ट अगाडि बढाउनु पर्यो। त एउटा के नीति बन्यो, अर्थ मन्त्रालयले पनि हामीलाई गाइडलाइन गर्यो कि पहिला फर्स्ट फेजमा 8 वटा गर्नुहोस्, 8 वटा मध्ये 7 प्रदेशबाट एउटा एउटा पालिका लिनुहोस् र एउटा कुनै अरू एउटा पालिका लिइहाल्नुहोस्। 7 प्रदेशको पालिकामा हामी लिँदा धरानको पहिलो नम्बरमा हामी राखेँ यो प्रदेशमा र यसलाई समावेश गरेँ। अरू प्रदेशको अरू पालिका पनि राखेँ र कोशीको एउटा दमक पनि राखेँ। अनि यो प्रदेशमा दुईटा पालिका हाम्रो परेको थियो। त्यो मध्ये हामी अगाडि बढे। अगाडि बढिसकेपछि असार 15 गते अब यो जग्गाको पनि यहाँ गुठीको जग्गाको अलिकति समस्या थियो। अब एडिपीले किन नगरपालिकाको नाममा जग्गा हुनुपर्छ, या नगरपालिकालाई चिठी एउटा गुठीले लेखेर दिइदियोस् कि तपाईँहरू हकभोग गर्नुहोस्, हाम्रो सहमति छ भनिकन दिनुपर्छ। असार 15 गते हामी एउटा पत्र पठाए धरान उपमहानगरपालिकालाई जग्गाको लागि, त्यो गर्नुहोस् ताकि हामी टेन्डर गरौँ। यो प्रोजेक्ट सहलगानीको प्रोजेक्ट हो। म पहिला नै भने सङ्घीयता कार्यान्वयन गर्नको निमित्त नेपाल सरकार, स्थानीय सरकार दुईटै सरकार मिलेर जनतालाई खानेपानी दिनको निमित्त सहलगानीमा कार्यक्रम गर्ने हो। दुईटै सरकार मिलेर सहलगानी भनेको 85% नेपाल सरकारको ग्रान्टमा, धरान उपमहानगरपालिकाको ग्रान्टमा, अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुईटै सरकार मिलेर हामी अगाडि बढ्ने। यसमा धरान उपमहानगरपालिकाले ऋण होइन, अनुदान हो। त्यो प्रश्न गर्न म आएको छु। ऋण त नेपाल सरकार लिने, उसको ब्याज नेपाल सरकार तिर्ने, किस्ता नेपाल सरकार तिर्ने, तर यहाँ ग्रान्टमा 85% दिने र 15% सहलगानीको लागि, यो सहलगानी प्रोजेक्ट हो। स्थानीय सरकार र नेपाल सरकार दुईटै सरकार मिलेर जनताले पानी खुवाउने, उपभोक्तालाई राहत दिने, खानेपानी दिने अनि प्लान गरे। यो डिजाइनमा पनि यहाँले हाम्रा अध्यक्षजीले भर्खर चाहिँ हाम्रो चियाको भन्नुभएको थियो कि यहाँ 4 लाख, यहाँ पनि मञ्चमा भन्नुभएको थियो 4 लाख 4 करोड लिटरको यहाँ दैनिक रूपमा पानी चाहियो। त्योभन्दा बढीको हाम्रो यो डिजाइनमा छ। यहाँले जानकारी गराउन चाहन्छु। झन्डै 4.75 करोड लिटरको लगभगमा दैनिक रूपमा यो डिजाइनमा पानी आउँछ। जुन नयाँ डिजाइन बनेको छ त्यो डिजाइनमा मेयर साहबले एकदम सहयोग गर्नुभएको छ। उहाँको हिसाबले डिजाइन बनेको छ। जे जे गर्नुभएको छ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, त्यसरी नै हाम्रो साथीहरूले उहाँको हिसाबमा हिँड्नु भएको छ। यानि कि 4.75 करोड लिटर झन्डै यहाँ पानी आउने अनि 4 करोड 84 लाख लिटर छ, 4 करोड यो डिजाइनमा। अनि पानी पनि एकदमै जति चाहिन्छ जति पुग्छ।
र सहलगानीमा काम पनि हुन्छ भनिकन हाम्रो एकदमै राम्रो वातावरणमा काम अगाडि बढिरहेको थियो। त्यही बिचमा चाहिँ असार 15 गते हाम्रा खानेपानी मन्त्रालयले, खानेपानी विभागले पत्र पठायो धरान उपमहानगरपालिकाले कि जग्गाको स्वामित्वको लागि यो गुठीको जुन जग्गा छ त्यसको स्वामित्व तपाईँ आफ्नोमा लिनुहोस् र हामीलाई अनुमति दिनुहोस् ताकि त्यहाँ भोलि ओभरहेड ट्याङ्क बनाउनुपर्छ, पानी पोखरी बनाउनुपर्छ, यो सबको लागि चाहिँ ठिक हुन्छ भनिकन तपाईँ लिइहाल्नुहोस्। असार 15 गते जब हामी पत्र पठाए, ठिक 4 दिनपछि मेयर साहबको पत्र आयो, आगामी एडबीको लोन नलिने सम्बन्धमा मेयर साहबले पत्र पठाउनु भयो हामीलाई। 4 दिनपछि 15 गते हामी पठाए जग्गाको स्वामित्वको लागि र चार दिनपछि उहाँको पत्र हामी लोन लिँदैन। सायद उहाँ बुझ्नु भएन कि या बुझ्न प्रयास गर्नु भएन, कमसेकम बुझ्नुपर्छ। त्यसपछि हामी लगातार फोन गऱ्यौँ। म खानेपानी मन्त्री, उहाँको नम्बरमा तपाईँले हेर्नुहोला, म कन्टिन्यू फोन गरेको छु। म आफै म एसएमएस गरेको छु, म खानेपानी मन्त्री, तपाईँसित कुरा गर्न चाहनुभयो, फोन उठाउनु भएन। मेरो निजी सचिव पटक पटक फोन गर्नुभयो, मेरो विभागको डिजी फोन गर्नुभयो, फोन उठाउनु भएन। हाम्रो विभागले प्रमुख प्रशासक अधिकृतसित सम्पर्क पनि गर्नुभयो, सम्पर्क भए त्यो कुरा मिलाइदिनुहोस्, कुरा गर्न चाहनु भएन। अब कुरा नगरिकन अब हुँदैन। यो त स्थानीय सरकार, नेपाल सरकार मिलेर प्रोजेक्टलाई सफल बनाउनु छ। केही कुराको चित बुझेन भने सल्लाह गरौँ न, अर्को बाटो पनि जान सकिन्छ। तपाईँको यो बाटो जाने पनि कुन बाटो जाने, हामी मिलौँ, सल्लाह गरौँ, जाने। फेरि यसमा प्रधानमन्त्रीज्यूको सिधा निर्देशन छ, यो पानी यो जसै पनि धरानी जनतालाई खुवाउनु छ पानी, अगाडि बढ्नुहोस्। हाम्रो पार्टीको अध्यक्षजीको निर्देशन छ। अब हामी अगाडि बढिरहेका छौँ। उहाँले आएर बिचमा बिर्सिहाल्नुभयो, फोन उठाउनु पनि छोडिदिनु भयो, कुरा गर्नु पनि छोडिदिनु भयो। कमसेकम कुरा गरे पनि संवाद त गर्नुपर्छ नि, यो बाटो नै यो बाटोमा जाने, संवादमा त केही लाग्दैन। अनि अब कुरा नगरिकन अब कुरै नगरे भएपछि गर्ने के, अब यो प्रोजेक्टलाई के गर्ने त हामी? त्यसकारण हामी यहाँ आए। कमसेकम उद्योग वाणिज्य सङ्घले म धन्यवाद दिन्छु, उहाँले चाहिँ समय दिनुभयो। अहिले उपमेयर साहब सम्पर्क गर्नुभयो, आउनुहोस् पालिकामा, म स्वागत गर्न आतुर छु। बिचरा उहाँले आफै सम्पर्क गर्नुभयो, म धन्यवाद दिन चाहन्छु उपमेयर साहबलाई। तर मैले उहाँ भने होइन, अब टाइम म दिइसकेको छु उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूलाई, तपाईँ त्यहीँ आउनुहोस्, त्यहीँ हामी सल्लाह गर्ने, छलफल गर्ने र कसरी अगाडि बढ्ने। तर धरानको मेयर साहब बिना यो प्रोजेक्ट अगाडि बढ्दैन, किनकि यो सहलगानीको प्रोजेक्ट हो। त्यस कारणले गर्दा उहाँले म सम्झाउन आएको छु, तपाईँ ऋण तिर्नु होइन, तपाईँ नेपाल सरकारले ऋणमा ल्याओस्, अनुदानमा ल्याओस्, तपाईँले अनुदानमा दिइरहेछ 85%, तपाईँले 15% लगानी गर्नुपर्छ। किनभने यो सहलगानी प्रोजेक्ट ठिक छ, सहलगानीमै काम गर्नु छैन तपाईँले भने त्यो पनि भेटेर संवाद गरेर भनिदिनु न, यो सहलगानीमा म गर्दैन, 100% नेपाल सरकार गर्छ भने ठिक छ म गराउँछु, नभए म गराउँदैन, त्यो पनि भनिदिनुहोस्। त्यहाँपछि नेपाल सरकारले अब आफ्नो जनताले त पानी खुवाउनै छ, र तपाईँ पनि सरकार हो, यो देशमा 3 तहको सरकार छ, तपाईँको पनि दायित्व हो। मेयर साहब पनि सरकार प्रमुख हुनुहुन्छ, प्रदेश सरकारको पनि प्रदेश सरकारको प्रमुख प्रदेश सरकार हुनुहुन्छ यहाँको मुख्यमन्त्रीजी। तिनै तहको सरकार मिलेर आफ्नो जनतालाई राहत दिने हो, जनतालाई समस्याबाट हटाउनु पर्ने हो, समाधान गर्ने हो, हाम्रो काम हो। त्यसकारण स्थानीय सरकार पनि एउटा सरकार हो, उहाँले अब संविधानले पनि बोलेको छ। त्यस कारणले गर्दा दुई तहको सरकार, स्थानीय सरकार, नेपाल सरकार, यो लगानीमा काम गर्ने हो। ठिक छ, उहाँले सहलगानीमा काम गर्नु छैन भने उहाँको इच्छा छ कि नेपाल सरकारले नै बनाइदियोस्, त्यो भन्नु पर्यो नि, बसेर सल्लाह गर्नु पर्यो, हामी एक आपसमा छलफल गरेर बाटो निकाल्नु पर्यो कि कुन बाटोबाट धरानको समस्या समाधान गर्ने, किनकि ठुलो पानीको समस्या छ, यहाँ चुनौती छ पानीको, भूमिगत पानी छँदै छैन, खोलेको पानीको सहारा हो। र यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु, अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिहाल्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन, कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रित्तो गाडी लिएर सिंहदरबार जान्छु रे, रित्तो गाडी त म हेरेन, मिडियामा हेरेँ। त्यो एकजना मिडियाले सोधेका थिए, रित्तो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी छलफल गरेर निकास दिनुपर्छ। धरानको जनता कति उद्योग वाणिज्य अध्यक्षलाई कति राम्रो तपाईँको यहाँ फाइभ स्टार होटल आउँदैन, राम्रो होटल आउँदैन, टुरिस्ट पोइन्ट ठाउँ हो नि धरान भनेको, गजबको ठाउँ हो नि। एकचोटि आउन मन लाग्छ सबजना मान्छे। म आफै गाडी चलाएर धरान हेर्न आएको थिएँ, आजभन्दा म जब सांसदै थिएन, वीरगन्जबाट गाडी चलाएर आएको थिएँ। पुरै धरान घुमेर गाडीमा साँझसम्म घुमेर म फर्केका थिएँ। अनि विराटनगर गएर बसेका थिएँ मैले त्यो बेला, इटहरीमा गएँ, इटहरी बसेका थिएँ। त्यहाँपछि म फेरि वीरगन्ज गएँ धरान हेर्नको लागि, जब म सांसद थिएन। धरान त कता युनिक ठाउँ हो नेपालको। अब यहाँ हामीले पानीको लागि हाम्रो नागरिक तडपिरहेको छ र हामी त्यस कारण म यहाँ राजनीति गर्न आएको होइन, म यहाँ जनतासित हातौमालो गरेर खानेपानी समस्या कसरी समाधान गर्ने त? म देशमै ठाउँ ठाउँको ठाउँ गइरहेको छु। बताउनु पहाडबाट मन्त्री आफै खोजी खोजी आएको छ, बिना बोलाए मेहमान, म आफै आएको छु खोजी खोजी धरानवासीको लागि, धरानको खानेपानी समस्या समाधानको लागि। संजोगवश यहीँको सांसद मेरो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, मेरो धर्म हो। र सामान्य प्रधानमन्त्री जी पटक पटक भन्नुहुन्छ धरानको समस्या समाधान गर है केटा, अनौपचारिक पनि भन्नुहुन्छ। अनि हामी समस्या समाधान गर्न आएका छौँ। अब मैले आफै काट्न त मिल्दैन यहाँ, यो त प्रोजेक्ट सहलगानीको हो, बिना मेयरको सम्भव छैन यो प्रोजेक्ट। एकैचोटि 6 अरब पैसा यहाँ आइरहेको छ, थोरै लगानीमा नगरपालिकाको सहलगानी हो, ठिक छ। उहाँले 15% दिनलाई समस्या छ भने त्यसको सल्लाह गराउन अर्को बाटो खोजौँ, अर्को बाटो भने एकैचोटि दिनु छैन, फेरि त्यसको ब्याज पनि उहाँले दिनु छैन 15%को। उहाँले अलिकति म सम्झाउनको लागि आएको थिएँ, भेट्न चाहेको थिएँ, भेट्न पनि मान्नु भएन, फोन उठाउनु भएन। त्यसैले कमसेकम धरानका जनताको बिचमा आएका छौँ। उद्योग वाणिज्य सङ्घको मार्फत धरानवासीले म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबले, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनुको लागि म हात जोडेर यहाँ किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ। म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। र यहाँ कोही मन्त्री पनि दीर्घकालीन रहँदैन, कोही हामी कर्मचारी होइन, राजनीतिक दलबाट गएका छौँ। र त्यस कारणले गर्दा म एकदम पोजिटिभ छु र एकदमै यो समस्या हल गर्नलाई म आतुर छु। त्यस कारण मैले यहाँ आएको छु। यहाँका धरानका खानेपानी समस्या समाधान हुन्छ, तर यो सहलगानी प्रोजेक्ट भएको हुनाले उहाँले म आग्रह गरिरहेको छु, नभए अर्को बाटो पनि जाउँला, यो बाटो भएन भने अर्को बाटो पक्र्ला, बाटो निकाल्नुपर्छ। बाटो त धेरै चिज म अहिले पिच बाटो आयो हामीले, तर कोही जङ्गली बाटो पनि होला, पहाडको बाटो पनि होला। अब जानै पऱ्यो भने के गर्ने? अब पुग्नु छ, मैले यहाँबाट इटहरी भने ठिक छ, मेन रोड जाम छ भने जङ्गली बाटो जानु जाउँला, तर जानै पर्छ। त्यसकारण धरानको पानीको समस्या अरू मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट त रहँदैन, जान्छ अर्को ठाउँमा जान्छ, तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु। म यहाँ प्रतिबद्धता गर्न आएको छु र म आफै खोजेर आएको छु। यो कुरा यहाँले मैले जानकारी गर्नको निमित्त मात्र आएको थिएँ, म जानकारी गराएँ। अब यहाँबाट जान्छु म। तपाईँहरूसित मेरो अनुरोध, उद्योग वाणिज्य अध्यक्षजीसित, उपमेयर साहब हुनुहुन्छ उहाँसित, यहाँका सम्पूर्ण नागरिकसित, धरानका सम्मानित जनतासित, यहाँका पत्रकार साथीहरूसित, मेरा अग्रजहरू हुनुहुन्छ उहाँहरूसित म आग्रह गर्न चाहन्छु, एकचोटि प्लिज उहाँले सम्झाइदिनु पर्यो। मेयर साहबलाई सम्झाएर एकचोटि मसित छलफल त गरौँ, बरु आज बस्नुपर्छ बसौँला, तर समस्या समाधान गरौँ न, भोलि पनि आउँछ, भोलि आउँछु, के फरक पर्छ? तर समस्या समाधान गरौँ, मिलेर गरौँ। यो होइन भने यो यो होइन भने हो, यो कुन बाटो जाने त? समस्या समाधान त गर्ने सरकारको काम हो नि त। उहाँ पनि सरकार हो, म पनि सरकारको एउटा सदस्य हुँ। मेरो प्रमुख सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त आफै प्रमुख हो सरकारको। त्यस कारणले गर्दा दुईटै सरकार मिलेर धरानवासीको समस्या समाधान गरौँ। त्यसको निमित्त मैले यहाँ आएको थिएँ। यही कुरा राख्दै तपाईँहरूसित बिदा हुन्छु। नमस्कार, जय धरान।
धेरै कुरा राख्न चाहन्न। हाम्रो खानेपानी मन्त्री माननीयज्यूले विषयवस्तुलाई सजिलो भाषामा, सरल भाषामा, ध्यान यता जोडे है मैले, सरल भाषामा उहाँले राख्नुभएको छ। हामीले पैसा लिनुहोस् भनेर आएका छौँ, अब लिने कि नलिने तपाईँहरूको हातमा कुरा आयो भनेर उहाँले भनिसक्नु भएको छ। म धन्यवाद दिन चाहन्छु खानेपानी मन्त्रीलाई, नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। धराने जनताको तिर्खालाई, धराने जनताको आवश्यकतालाई जुन ढङ्गले सम्बोधन गर्नको निम्ति भगीरथ प्रयत्न गर्नुभयो, विभिन्न प्रक्रिया पुरा गरेर अन्तिम चरणमा ल्याउनु भएको छ। त्यसका लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, खानेपानीका निर्देशकज्यूहरू र यो प्रक्रियामा सरिक हुनुभएको धरान उपमहानगरपालिकाको नगर कार्यपालिका सदस्य सम्बन्धको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो खानेपानी आयोजना कुनै व्यक्ति विशेषको होइन, कुनै एक संस्था विशेषको प्रश्न मात्र होइन, आम धराने जनताको आवश्यकता भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा अगाडि बढाएको योजना हो। यो धराने जनताको आवश्यकता हो, धराने जनताको चाहिँ समस्या हो, त्यसलाई समाधान गर्नुपर्छ भनेर नगर कार्यपालिकाले अनुमोदन गरेको योजना हो। त्यो योजनालाई नेपाल सरकारले स्वामित्व ग्रहण गरेर खानेपानी मन्त्री र प्रधानज्यूले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो। आज अन्तिम चरणमा यो आयोजनाको चाहिँ प्रक्रिया पुगिसकेको छ। यसका सुरुवाती चरणहरूमा जग्गा विवादको व्यवस्थापनका कुरादेखि लिएर डिपिआरका कुरामा धेरै पटक हामी यहाँनिर चाहिँ कतिपय वडाध्यक्षज्यूहरू हुनुहुन्छ, धेरै पटक हामी कोसुक गएका छौँ, धेरै पटक बस्तीहरूमा हामीले चाहिँ संवाद र छलफल गरेका छौँ, बराज एकका साथीहरूसँग पनि हामी संवाद गरेका छौँ। हामीले हाम्रो तहबाट प्रयत्न गऱ्यौँ र माथिल्लो तहबाट चाहिँ माननीय मन्त्रीज्यू र खानेपानी विभागले चाहिँ प्रयत्न गर्यो। कहिले डिपिआर चेन्ज भयो, कहिले के के भयो, यताबाट गरौँ त्यताबाट गरौँ, यसो गरौँ, यस्तो बन्छ उस्तो बन्छ भन्दै यो अन्तिम चरणमा पुगेको चाहिँ प्रोजेक्ट आज हामी सुन्दैछौँ। माननीय मन्त्रीले भनिसक्नु भएको छ, साउन 25 देखि भदौ 7 गते भित्रमा टेन्डर लाउनु पर्ने योजना हो। त्यो लाग्यो भने लाग्यो, लागेन भने यो आयोजना फर्केर जान्छ, यो प्रोजेक्ट फर्किएर जान्छ, त्यसको जिम्मा कसले लिने भन्ने प्रश्न उब्जिरहेको छ। त्यसैले गर्दाखेरि आफ्नो इगो हर्ट त्यागेर म त बारम्बार भन्ने गरेको छु। अब नगर प्रमुखज्यूलाई मैले फोन पनि गरेँ, हिजोदेखि मैले फोन गरिरहेको छु, अघि बिहान एकपटक कुरा भएको थियो र दिउँसो 9 पटक मैले फोन गरेँ उहाँलाई, खानेपानी मन्त्रीसँग बसौँ, संवाद गरौँ, खानेपानी निर्देशकका विभागका निर्देशकज्यू आउनुभएको छ, संवाद गरौँ। हाम्रो कुरा के छ भने हामी सबै धराने जनताको कुरा चाहिँ के छ भने माननीय मन्त्रीज्यू र हाम्रो निर्देशकज्यूलाई के आग्रह छ भने हामीलाई अघिल्लो पटकको एडिबीको ऋणको चाहिँ ऋण पनि मिना गरिदिनु पर्यो। हाम्रो आग्रह हो, हाम्रो अनुरोध हो, धराने जनताको माग हो, तपाईँले पनि भन्न चाहन्छौँ। दोस्रो कुरो, अहिले पनि तपाईँहरूले चाहिँ जुन किसिमको प्रोजेक्ट तयार गरेर हामीले दिँदै हुनुहुन्छ, त्यो दिँदै गर्दा धराने जनतालाई अलिकति न्याय गर्नुपर्छ कि सधैँ सधैँ ऋण बोकेर पानी नखाने कि, त्यसले गर्दा त्यसको पनि तपाईँले रिकन्सिडर गर्नुपर्छ कि भन्ने धराने जनताको माग हो, त्यो नगर कार्यपालिकाको माग हो। अब कोही व्यक्तिले यो विषयलाई डाइभर्ट गरेर पोलिटिक्स गर्छ भने वा कसैलाई चाहिँ के गर्छ भने त्यसको जवाब चाहिँ त्यो व्यक्तिले दिनुपर्छ। हेर्नुहोस्, त्यसको जवाब त व्यक्तिले लिने होला, संस्थागत हुन सक्दैन। त्यसले गर्दा यो कुरा पनि म तपाईँहरूलाई चाहिँ कुरा राख्न चाहन्छु र म अन्तिममा भन्छु, हामीले भगीरथ प्रयत्न गऱ्यौँ, हामीले प्रयत्न गरेकै हो, यहाँ लजाउनु जरुरी छैन। अब शिर निवृत्त सक्यो, मन्त्रीज्यूले ल्याउ ल्याउ भन्दै आउनु भएको छ। अब हाम्रो प्रमुखज्यूले त्यो चाहिँ खानेपानी बोर्डको अध्यक्ष भाइको भाइ गर्नुहुन्छ, एउटाले दिन पक्षको पक्षको छ, अर्को लिँदैन लिँदैन भाइको जस्तो देखिएन। यो लाजमर्दो कुरो भएन। यसलाई नराम्रो भन्न यसलाई साथीहरूले कसरी अर्थ लिन्छ मलाई थाहा छैन। आज मलाई लज्जाबोध पनि भएको छ। हेर्नुहोस्, नगर उपप्रमुखको हैसियतबाट यहाँनिर बोल्न पनि मलाई लज्जाबोध भइरहेको छ। हेर्नुहोस्, प्रोसेस सुरुदेखि अन्तिमसम्म होइन, सबैको भूमिका जोडिएर यो प्रोसेसमा चाहिँ यो स्तरमा पुगिसक्दाखेरि यो स्थितिमा जानु राम्रो होइन। त्यसैले गर्दाखेरि अघि भने मैले बारम्बार भन्ने गरेको छु, यो भीष्म प्रतिज्ञा हुन्छ हाम्रो मेयर साहबको भीष्म प्रतिज्ञा, विदेशी ऋण नलिने।
उहाँको भीष्म प्रतिज्ञाले हो, ठिक छ, विदेशी ऋण नलिने, धराने जनता लिनु हुँदैन, नलिने ऋण नबोकाउँ, नेपाल सरकारले धराने जनतालाई पानी खुवाउनुपर्छ, त्यो हाम्रो माग हो। त्यो कुरा मान्य मन्त्रीलाई हामीले भन्ने हो कि नभन्ने, भाग्ने हो त भन्नु न। त्यो विषयलाई टेबलमा राखेर दर्ज गरेर धराने जनतालाई ऋण मुक्त गराउनुहोस्, ऋण बिनै हामीलाई पानी खुवाउनुहोस्, सरकारले त्यो वातावरण बनाइदियोस् भनेर हामीले भन्ने कि नभन्ने, भन्नुपर्ने होला नि त आज। तर त्यो वातावरण किन बनिरहेको छैन? मलाई पनि अचम्म लागिरहेको छ। मैले यो सार्वजनिक कार्यक्रम मार्फतै भने मैले हेर्नुहोस्, तर साथीहरूले होला मसँग के के सोच्नुहुन्छ, के के मान्नुहुन्छ म जान्दिनँ, तर धराने जनताको पानीको आवश्यकता पूर्ति गर्नको निम्ति कसैले राजनीति नगरौँ, कसैले व्यक्तिगत इगो हर्टले धराने जनतालाई दुःख नदिउँ, म यो पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हामी विकास गर्न आएको, जनताको आवश्यकतालाई समाधान गर्न, व्यवस्थापन गर्न आएको, जनताको आवश्यकता र समस्यालाई बल्झाएर चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्ने हो भने त्यो राजनीति हुन सक्दैन, त्यो नेतृत्व हुन सक्दैन। त्यसको प्रतिवाद धराने जनताले गर्नुपर्ने अवस्था आउन सक्छ। म यो पनि जानकारी गराउन चाहन्छु र विनम्रतापूर्वक म मान्य फेरि पनि म आग्रह गर्न चाहन्छु, यो समस्याको व्यवस्थापन अघि मान्य मन्त्रीज्यूले भनिसक्नुभयो, यसको साँचो नगर प्रमुखज्यूले खोल्यो भने खोलिनेछ, बन्द गर्यो भने बन्द हुनेछ। यो सबै साँचो उहाँको हातमा छ। त्यसले गर्दा त्यो साँचो खोलेर जनतालाई खानेपानीको चाहिँ आवश्यकता परिपूर्ति गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति समेत यो सार्वजनिक कार्यक्रमै मार्फत म आफू उपप्रमुख भए पनि आह्वान गर्नुपर्ने स्थिति आएको छ। यो राम्रो त होइन, म आह्वान गर्न चाहन्छु। र यहाँ सबै कार्यपालिका सदस्यज्यूहरूले सायद मलाई लाग्छ नगर प्रमुखज्यूलाई फोन हान्नुभयो होला, सबैले हानिसक्नुभयो होला। मान्य मन्त्रीज्यूका चाहिँ मन्त्रीज्यूले त हान्नुभयो होला जस्तो लाग्छ, हान्नुभयो कि मेयरले हान्नुभयो, उहाँले पनि हान्नुभयो होला। अब खानेपानी निर्देशकज्यूदेखि लिएर चाहिँ यो आयोजना हेर्ने चाहिँ इन्जिनियर साहब त कति हान्नुभयो, हिजोदेखि आएर प्रयत्न गरेको अहिलेसम्म सफल भएको छैन। तैपनि हामी प्रयासरत छौँ, राजनीति नगरौँ। अब कसले ल्यायो भन्ने होइन, खानेपानीको समस्या समाधान गर्ने प्रश्न मूल प्रश्न हो। जसले ल्यायो त्यसलाई धन्यवाद दिनुपर्छ, जसले ल्यायो त्यसलाई सम्मान गर्नुपर्छ। त्यो कुरामा हिचकिचाहट गर्नु हुँदैन। संसार एक्लै बन्दैन, एक्लै चल्दैन, चल्न सक्दै सक्दैन। त्यो कुरामा मनन गर्नका निम्ति आग्रह र अपिल गर्दै फेरि पनि धराने जनताको खानेपानीको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घ अनि धरानको नगर कार्यपालिका फेरि को सम्पूर्ण टिम र यो आयोजनालाई सफल बनाउनको निम्ति लाग्ने सबै सरोकारवालाहरूलाई योजनाको यो अन्तिम चरणमा ल्याइपुर्याउन योगदान गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो अन्तिम चरणमा आएको योजनालाई साँचो खोलेर कार्यान्वयनको प्रक्रियामा लैजानको निम्ति नगर प्रमुखज्यूलाई पनि म आग्रह र अनुरोध गर्दै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो साउन 25 गतेदेखि भदौ 7 गते भित्रमा टेन्डर लाग्यो भने लाग्यो, लागेन भने यो आयोजना फनक्क फर्केर जान्छ। फर्केर गयो भने त्यसको जवाब यो साँचो नखोल्नेहरूले पो दिने कि भन्दा अनर्थ नहोला कि भन्न चाहन्छु। किन भन्दाखेरि यो धरानको आवश्यकता कुनै व्यक्तिगत आवश्यकता होइन हजुर, कुनै संस्थाको एउटा संस्थाको व्यक्तिगत आवश्यकता पनि होइन, यो राजनीति पनि होइन। धरानी जनताको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्ने, पुरा गर्ने योजना भएको कारणले गर्दाखेरि सबै एकताबद्ध भएर लागौँ। नगर प्रमुखज्यूले कोसी भन्यो, कोसी नै मान्यौँ। हामी कुदेकै हो त, नगर कार्यपालिका ढ्याप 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 ताली दिँदैन, उहाँकै पछि कुदेको होइन। हामी भर पुग्यौँ, पानी घरि तलबाट ल्याउँ भन्नुभयो, हुन्छ भन्यौँ, प्राविधिकले हुँदैन भन्यो, उता माथिबाट ल्याउँ भन्यो, हुन्छ भन्यौँ, त्यहाँ पनि हुँदैन भन्यो। अनि यो गर्दा गर्दा बल्ल बल्ल सबै प्रक्रिया पुरा गरिसकेपछि अहिले अनि भाग्नु त मिलेन नि त, हामी चाहिँ मिलेन है, हामी भाग्दैनौँ। अब प्रमुखज्यूलाई पनि अब यो प्रक्रियामा आउनको निम्ति आग्रह र अपिल गर्दै अब यो वातावरण मैले खानेपानी मन्त्रीज्यूलाई चाहिँ नगरपालिकामै स्वागत गर्न पाएँ, नगर प्रमुखज्यू सहित हामी सँगै बसेर खानेपानी समस्या समाधानका निम्ति हाम्रा माग, हाम्रा विषय राख्न पाए र त्यहाँबाट समाधान गरेर यो प्रक्रियालाई अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई इच्छा लागेको थियो। त्यो इच्छा पुरा हुन सकेन। अब यसलाई पनि के भन्नु, कति भन्नु, अनुहार रातो कति बनाऊ होइन। अहिले यति यति भन्दै म फेरि पनि यो नगरपालिकाको जिम्मेदारी अब सुनसरी उद्योग वाणिज्य सङ्घले समन्वय गरेर सहजीकरण गरेर यही मार्फत विषयहरू चाहिँ बाहिर ल्याउने आउने अवसर प्रदान गर्नुभयो। हामीले हाम्रो कुरा मन्त्रीज्यूले सुनाउन पायौँ।
मन्त्रीज्यूको कुरा पनि हामीले सरर सुन्यौँ। उहाँले हाम्रो आँगनमा ल्याएको, डालोमा ल्याएको पैसा नगरपालिकाले कार्यान्वयन गरेर पानी ल्याउनु पर्छ भन्ने धराने जनताको साझा माग हो, साझा आवाज हो। त्यो कुरालाई मनन गरिदिनका निम्ति माननीय मन्त्रीज्यूलाई पनि आग्रह र अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समेत यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।